शालिन पनि होइन।
हजुर
रियाले हुन त अब बेस्ट फ्रेन्ड चुन्नु भएको रहेछ, अब यत्तिकै चान्चुने मान्छे त पक्कै पनि तपाईँको चोइसमा त पर्दैन जस्तो लाग्छ होइन।
हजुर हजुर,
के लाग्छ तपाईँलाई दिने जस्तो साथी भेट्न पाउँदा अथवा उहाँको सहकार्य, उहाँको सद्भाव, माया पाउँदा गर्दाखेरि?
एकदमै भाग्यमानी, एकदमै भाग्यमानी, एकदमै खुसी। मलाई त मेरो कार्यमा एकदमै मलाई सपोर्ट गर्ने, ल रिया यसरी जानुपर्छ है, पछाडि चाहिँ हट्नु हुँदैन। म कुनै कुनै ठाउँमा कमजोर भइहालेँ भने तिमी चाहिँ कमजोर हुनु हुँदैन है रिया, तिमी जस्तो स्ट्रङ मान्छे अगाडि बढ्नुपर्छ भन्ने खालको एकदमै हौसला दिनुहुन्छ, खुसी लाग्छ। दिनेशजी,
हजुर,
हामी यहाँ सबै मिडियाको अगाडि छौँ, क्यामेरा रोलिङ छ, सोधिराख्नु भएको छ प्रश्न, के हो त कुरा, तपाईँहरूको भिडियो त भाइरल भएछ टिकटकमा कपाल बनेर भन्ने खालको कुरा आएको छ,
यो जोडीको कहिले हामीले विवाह मण्डपमा देख्न पाइने त्यो टाइपको कुरा सोधिरहेछन् क्या?
के हो त यो विवाह नै गर्ने खालको जोडी हो कि रिल मात्रै जोडी हो कि रियल जोडी हो, के हो क्लियर गरिदिनु पर्यो।
अनि फ्याट्टै भनिदिनु पर्यो होइन तपाईँहरू।
खासमा आज दिनेशजी आउनु पर्थ्यो,
यो वैशाख जेठको महिनामा विवाह बन्धनमा बाँधिन सकिन्छ सकिन्न
दिनेशजी आज आउनु भएन, किन आउनु भएन, कारण के हो र रिल हो कि रियल हो कि के हो, क्लियर गरिदिनु पर्यो अरे मिडियामा।
यो एकदम
भनेपछि अब चाँडै नै हामीले लगन गाँठोमा कसेको देख्न सक्छौँ। दिनेशजी,
हजुर हजुर,
तपाईँ दुईजनालाई अब हामी चाँडै विवाह मण्डपमा लगन गाँठो कसेको हामी देख्न सक्छौँ नि होइन? ठ्याक्कै फ्याट्टै भनिदिनुहोस् है, तपाईँले लपकन सपकन दायाँ बायाँ कुरा गर्न पाउनुहुन्न दिनेशजी।
होइन त्यो
सबैले भनेका छन् नि, तपाईँले त अब रियाको बेस्ट कपाल भनेर डिआर नै नामाङ्कित गरिसके भनेपछि त हामीले नि पताउनु पर्यो नि त होइन। भनेपछि पछिल्लो समय धेरै माया गर्नुभएको रिया सुनारले धेरैभन्दा धेरै माया गर्नुभएको तपाईँले नै हो भन्ने कुरा हो।
होइन होइन, त्योभन्दा पनि हामी एउटा रिल जोडी, हामी टिकटक जोडी मात्रै हो। टिकटकको भिडियो रुचाइदिनु भएको छ त्यति मात्रै हो, त्योभन्दा अरू
हामी ठ्याक्कै भन्दैनौँ न, टिकटकबाट अब रिलबाट रियल जोडी कहिले देख्न सक्छौँ?
हामी सायद हाम्रो त्यो रिलमा मात्रै हुन्छ होला, रिलमा
अनि त्यसरी पनि नबङ्गाउनुहोस् न, तपाईँले फ्याट्टै हामीले कुरा थाहा पाइसकेका छौँ होइन। रियल अहिले चाहिँ रियलै भनौँ, अलि पछि चाहिँ अब सेक्रेट राखेर अलिक पछि सबैलाई सरप्राइज दिउँला भन्ने कुरा दुईजनाको भएको छ अरे भन्ने कुरा आएको छ नि त।
त्यस्तो छैन, त्यस्तो हामीले
नहाँस्नुहोस् न प्लिज, हाँसेर नटार्नु न हामीलाई।
उहाँले हजुर उहाँले पनि सोध्नु भयो भने मैले त्यति
होइन दुवैजना सोचिसकेको, डिसिजन गरिसकेको भनेर अघि न अफ क्यामेरा रिया सुनारले भनिसक्नु भएको छ।
होइन होइन होइन, त्यो एकदमै यहाँ दाइले अब यस्तो हो, यो मिडियाको कुरा, पत्रकारको कुरा भनेको घुमाएर सोध्ने प्रश्न घुमाएर सोध्ने त हो नै, तर दिनेशजी र मेरो रिल कपाल हो। हामीलाई चाहिँ एकदमै छोटो समयमा हाम्रो टिकटकको फ्यानले, दर्शकले धेरै रुचाइदिनु भएको छ।
धेरै भने दर्शकले फ्यान फलोवर्सले के भनेका छन् भन्दाखेरि पहिला आक्कु भनेर चिनिने उहाँ नै हो भनेर भनेका छन् नि त होइन।
होइन होइन होइन, आँखो चाहिँ दिनेश होइन, त्यो चाहिँ एकदमै गलत कुरा हो। अनि अब यो कुरा क्लियर गरिदिनु पर्यो भन्ने खालको कुरा भइसकेपछि मैले दिनेशजी कल गरेँ तपाईँलाई। हाम्रो जोडी रिलमा मात्रै हो, अहिलेसम्म हाम्रो त्यस्तो रियलमा हामीले सोचेका पनि छैनौँ, त्यो रिलभन्दा माथि गएका पनि छैनौँ। तपाईँको समाज, तपाईँको आफन्त, तपाईँको परिवारदेखि सबैलाई यो कुरा मैले क्लियरिटी गर्न चाहेँ। एउटा कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै गर्दा, अगाडि बढ्दै गर्दा हिजोका दिनमा अरू कलाकार पनि आँप जोडी, मह जोडी होइन, त्यसपछि दीपक दिपा जोडी चल्नु भएको हो। त्यसरी नै हामी पनि अगाडि जाउँ न त भनेर एउटा सकारात्मकता तरिकाले हामी गएका हौँ। तर तपाईँलाई पनि कति टिकाटिप्पणी आएरहेछ तपाईँको समाजबाट, मलाई पनि आएको थियो, तर मैले चाहिँ क्लियर आउट गर्न सकेँ। अब तपाईँ छोरा मान्छे भएर पनि क्लियर आउट किन गर्न सक्नु भएन, त्यो तपाईँको हातको कुरा हो। अरू केही भन्नु छ दिनेशजी?
अरू यति नै हो। मैले पनि भनिरहेको छु, मैले होइन यस्तो हो यस्तो हो भनिरहेको छु सरलाई। त्योभन्दा अब हामी एउटा हजुरहरूले रुचाइदिनु भयो, जोडीको लागि सोचिदिनु भयो, त्यो कुरा अब त्यसरी रुचाइदिनु भयो, ठिक छ। त्यो अब हाम्रो कामको आधारमा हजुरहरूले अब माया गर्नुभयो हो, त्यति नै हो। त्योभन्दा अरू बाँकी त अब तपाईँमाथि त हामी त त्यस्तो सोचेकै छैन।
भनेपछि तपाईँहरू रिलको मात्रै जोडियो, रियल होइन।
रिलको मात्रै रियल होइन,
भोलि बिहान दायाँ बायाँ गर्ला
त्यस्तो दायाँ बायाँ हुँदैन।
दिनेशजी,
हामी आफ्नो कार्यमा अगाडि बढेका छौँ, त्यस्तो दायाँ बायाँ हामीबाट हुँदैन। हामी रिल जोडी हो, हामीले दर्शकलाई हाम्रो तर्फबाट 100% दिने हो। अरू कुरा होइन होइन होइन, हामीले दर्शकलाई चाहिँ, हामी रिल जोडी हो, हामीले रिलबाटै नै दर्शकलाई 100% दिने हो, होइन त दिनेशजी?
दर्शकलाई झुट बोल्न तपाईँहरूलाई छुट छैन नि फेरि, तपाईँको फ्यान फलोवर्सहरूलाई झुट बोल्न छुट छैन भोलि बिहान।
एकदम एकदम एकदम।
एकदम।
हस्, thank you, thank you. म अलिक बाहिर छु।
हस् हस् हस्, ल हस् हस्, धन्यवाद
रिया सुनार यतिखेर हाम्रो साथमा हुनुहुन्छ, म कुराकानीमा जोड्न चाहन्छु। नमस्ते, स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद दाइ, एकदम ठिक छ।
के छ, पछिल्लो समय त अत्यन्तै भाइरल हुनुभएको छ, तपाईँले खोज्नु भएको र तडपिनु भएको आफू त भेटाउनु भएछ नि त, सबैले त्यही नै आकलन गरेका छन् होइन?
होइन होइन होइन, त्यही नै गर्नुभएको छ जो अहिले टिकटकमा मेरो जोसँग चाहिँ रिल जोडी भाइरल भएको छ, हाम्रो दिनेश परियारजी, उहाँलाई होइन होइन, साँच्चीकै चाहिँ भन्न मिल्दैन।
तपाईँको साँच्चैकै जोडी हो होइन त उहाँ त? रिलमा जुन खालको भाइरल हुनुभएको छ नि त।
यस्तो हो, जुन हामीले भिडियो बनाएका छौँ त्यहाँ टाँसिएका कुराहरू, अँगालो मारेका कुराहरू आएको छ। अब यहाँनिर
अब त्यही त टाँसिएको अँगालो तपाईँ आफै भनिसक्नुभयो, टाँसिएको अँगालो मारेका कुराहरू आछ भन्नुभयो।
हजुर
तपाईँले हेर्नुहोस् न, त्यो भिडियो हेर्दै गर्दाखेरि पनि हामी आफै पनि छक्क पर्छौँ, कपाल पनि साँच्चै नै मिलेको, टक्क उनका पनि भर्खरै मात्रै जुङ्गा रेखा बसेका।
हजुर धन्यवाद।
तपाईँले फेरि त्यो हुन्छ नि त एउटा हुन त त्यो कपालले भन्दा पनि अझ तपाईँले त ममता पनि आमाको जस्तै प्रेम गर्नुभएको छ क्या, काखामा बसालेर अँगालो हालेर।
यस्तो हो दाइ, काखमा होइन, काखमा होइन, उहाँ अगाडि कुर्सीमा बस्नु भयो हो, मैले पछाडिबाट अँगालो हालेको हो। खासमा कुर्सीले छेकेको थियो, कुर्सीले छेकेको थियो दाइ, तर त्यो क्यामेरामा चाहिँ अलिकति अँगालै मारे जस्तो।
हो त प्रेमिल जोडीहरूको त्यो छ क्या, त्यो बडी ल्याङ्ग्वेज जुन छ नि होइन, हामीले त्यो बहिनी मानेछौँ, हामीले बहिनीलाई हामीले यो साल अन्माएर पठाउन पाउँछौँ त भने क्या।
हजुर हजुर हजुर, होइन दाइ, त्यो अन्माउने समय यति छिटै नआउला, अन्माउने समय यति छिटै नआउला। तर दिनेशजीसँग मेरो त्यस्तो कुनै नकारात्मक सम्बन्ध चाहिँ छैन। हामी रिल जोडी हो एकदमै। हामीलाई चाहिँ अहिले छोटो समयमा टिकटकमा भन्न त भन्छ नि दाइ, कन्ट्रोभर्सीमा त आइहाल्छ नि।
भन त सबैले त्यसै भन्छन्।
अब यो सोसल फिगरको मान्छे, एउटा कलाकार क्षेत्रको मान्छे भएपछि कन्ट्रोभर्सी आउँछ नआउने होइन, तर होइन त्यस्तो दिनेशजीसँग मेरो त्यस्तो केही पनि छैन। हामी चाहिँ रिलको जोडी हो। हाम्रो जोडीलाई चाहिँ छोटो समयमा धेरै मन पराइदिनु भयो टिकटकका फ्यानहरूले होइन, अनि फेसबुक पेजतिर पनि एकदमै धेरै मन पराइदिनु भयो। हामी एकदमै खुसी छौँ एकअर्कामा र दर्शकप्रति पनि एकदमै खुसी छौँ। हाम्रो त अब काम त कन्टिन्यू हुने नै भयो, तर हामी बिचमा त्यस्तो केही पनि छैन।
खास उहाँ चाहिँ कहाँको हो फ्याट्टै भन्नुपर्दा?
सल्यान हाम्रो घर पनि नजिकै नजिकै छ, म रुकुमको, उहाँ सल्यानको।
त्यही त नि, तपाईँहरू पहिलेदेखि नै चिनजानी होला होइन त?
चिनजानी त सुरुवातमा त त्यति बेला त न दिनेश परियार भनेर कसैले चिन्नुहुन्थ्यो, न रिया सुनार भनेर कसैले चिन्नुहुन्थ्यो। त्यो समयमा चाहिँ भेट भएको हो दिनेशजीसँग मेरो, रोदी घरमा काम गर्दै गर्दा।
तपाईँले आफूले जुन खालको मायामा तडपिनु भएको छ उहाँ त्यसो भए दिनेश होइन, त्यसो भए तपाईँले त्यो माया कहिले देखाउने हो क्या?
हजुर, होइन होइन होइन,
त्यो मान्छेलाई कहिले तपाईँले सार्वजनिक गर्ने हो?
यस्तो हो, अब जोसँग यस्तो हो, नजरबन्दमा होइन दाइ, जोसँग जसको विषयमा मैले आएर बोलेँ त्यो विगत भइसके, ती सम्बन्धहरू ती मान्छे नै विगत भइसके।
नजरबन्दमा राख्नुभयो जहिले पनि।
अबको आउने दिनमा मेरो जीवनमा कोही मान्छे आयो भने म तपाईँहरूको अगाडि ल्याउने नै छु।
अनि नआएको हो त भने छैन भनेपछि दिनेशजीबाट green signal, yellow signal, red signal के भयो?
अहिलेसम्म छैन, अहिलेसम्म छैन,
कस्तो सिग्नल आयो त?
केही पनि छैन। Just as a friendship, best friend, real couple भन्दा अरू केही छैन दिनेशजीसँग।
अनि तपाईँहरूले म्युजिक भिडियो पनि खेल्छ कि सायद त्यसो भए त?
हाम्रो काम भइरहेको छ, गीत एरेन्ज भइरहेछ।
गीत त यतिखेर तपाईँले धेरै अफर पनि आएको छ, धेरै रेकर्डिङ पनि अफिसियल गीतहरू रेकर्ड गर्नुभएको छ।
हजुर हजुर हजुर, गीत एरेन्ज भइरहेको छ। दिनेशजी र मेरो नै भोकल राखेर हामी आफैले गर्ने भन्ने कुरा भइरहेको छ। हेरौँ अब कहाँसम्म पुग्छ।
त्यसो भए दर्शकले अथवा तपाईँका फ्यान फलोवर्सहरूले जुन खालको डिआर जोडी डिआर जोडी भनेर, डिआर कपाल भनेर दिएका कमेन्टहरू ती सरासर झुट हुन्।
झुट भन्न मिल्दैन त्यसलाई, रिल कपाल एकदमै मन पराइदिनु भएको छ। अब मैले भनिहालेँ, अँगालो हालेको कुराहरू आएको छ। अलिकति रिलमै नै अलिकति रोमान्टिक नभएसम्म कलाकारले चाहिँ एउटा निभाउनु पर्ने चाहिँ एउटा कलाकारले निभाउनु पर्ने भूमिका ननिभाएसम्म कसैले नै मन पराउँदैन दाइ। मैले अब त्यो भिडियो अलिकति अँगालो हालेको भिडियोलाई नै मान्छेले बढी हेरेको छ क्या, भनेपछि त्यो सँगै त बस्ने वाल्ल परेर अनुहार हेऱ्यो भने कसैले पनि दर्शकले मनै पराउँदैन। दर्शकलाई त एकदमै चमक धमक या त रोमान्टिक होइन त्यो चाहिन्छ नि त। दर्शकले हेर्ने, दर्शकलाई चाहिँ दिन सक्नुपर्ने भनेकै वाउ हो क्या, ओहो कस्तो मिलेको जोडी भनेर दर्शकको नजरमा पर्नलाई त्यतिको चाहिँ गर्नुपर्ने थियो। दर्शकले माया गर्नलाई, दर्शकले मन पराइदिनलाई, दर्शकले यो जोडी यो हो है भनेर त्यो नाम आकलन गरिदिनलाई चाहिँ त्यतिको चाहिँ गर्नुपर्ने थियो। भोलिका दिनमा राम्रो म्युजिक भिडियोहरू अफर आयो भने त बेड सिन गर्नुपर्ने होला, एउटा कलाकार भइसकेपछि त्यो गर्दिनँ भन्न पनि मिलेन। भोलि उस्तै परे कथाले मागे किसै सिन गर्नुपर्ने होला, त्यो गर्दिनँ भन्न पनि त मिलेन होइन। एउटा कलाकार भइसकेपछि हरेक कुराको भूमिका निभाउन त सक्नुपर्छ। त्यो चाहिँ मेरो क्षमता हो। म त एकजना हाम्रो नाजिर हुसेनले भन्नुभएको थियो कि म के अरे त्यो एक्टिङ सिक्ने ठाउँमा म टेबलको एक्टिङ गर्थेँ भन्नुभएको छ कि। कलाकार भइसकेपछि बिच रोडमा पागलको एक्टिङ गर भने नि गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दा त्यो अँगालो एउटा कलाकार भइसकेपछि चाहिँ अँगालो हाल्नु ठुलो कुरा हो जस्तो लाग्दैन। त्यसलाई एकदमै बी पोजिटिभ लिदिनु होला, नेगेटिभ नलिदिनु होला भन्न चाहन्छु।
अब रिया सुनारका फ्यान फलोवर्सहरूले के भन्ने गर्छन् भन्दाखेरि रिया सुनारले यस्तो खालको बडी ल्याङ्ग्वेजको अभिनय नगरेको भए पनि हुन्थ्यो भनेर गर्छन्। तर तपाईँले भन्नुहुन्छ कलाकार भएपछि चाहे जस्तो सुकै सिन दिए पनि गर्नुपर्ने हुन्छ भनेर भन्नु, तर कसैले त त्यो गर्दैनन् नि त।
गर्नुपर्ने हुन्छ।
त्यस्तो सिनहरू छ भने म गर्दैन भनेर रिफ्युज पनि गर्छन्।
सबैको आफ्नो आफ्नो इच्छाको कुरा हो, आफ्नो आफ्नो इच्छा कुरा हो, तर मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा कलाकार भइसकेपछि चाहिँ हरेक कुराको अभिनयलाई चाहिँ न्याय दिन सक्नुपर्छ जस्तो लाग्छ।
पछिल्लो समय त्यो खालको अभिनय तपाईँले जुन खालको दिनुभयो दिनेश परियारसँग, त्यो अभिनयले ताली गाली के आयो?
हजुर,
फाट्टै भन्नुपर्दा नढाँटी भन्नुपर्दा हामी कमेन्टहरू सबै हेर्छौँ।
मलाई दिने एकदमै ठ्याक्कै एकदम ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ 95% राम्रो कमेन्ट आयो, 5% नराम्रो कमेन्ट त आउने नै भयो। अब दिनेशजीको फ्यामिलीतिरबाट समाजबाट पनि आएको रहेछ यो कुरा, के हो त खासमा कुरा भनेर भन्दा मैले दिनेशजीको मेरो भिडियो हाल्दा जहिले पनि ह्यासट्यागमा just real couple, just best friend couple भनेर मैले हालेको हुन्छु दाइ। अब त्यो हेर्नुहुन्छ हुन्न, त्यो दर्शकको हातको कुरा हो। मैले स्ट्याटस पनि लेखेर राखेको हुन्छु दिनेशजीसँग एकदम साथीत्वको नाता, साथीसँग पनि यति धेरै सेक्योर फिल हुन्छ भन्ने कुरा मैले जीवनमा पहिलोचोटि महसुस गरेँ भनेर पनि मैले स्ट्याटस राखेको हुन्छु। तर पनि मान्छेले खै किन कन्ट्रोभर्सीमा ल्याउन खोज्नुहुन्छ, किन टिका टिप्पणी गर्नुहुन्छ, त्यो समाजको कुरा हो।
कतिपयले त रिया सुनारले दिनेश परियारलाई सेक्युर गर्न खोज्नुहुन्छ, तर भित्री रहस्य अर्कै छ भनेर पनि भन्छन् कि।
त्यो त भन्ने त मिडियाको भन्ने कुरा हो, दर्शकको भन्ने कुरा हो, हामी त्यस्तो छैनौँ। मैले क्लियर आउट गरिसकेँ दाइ बारम्बार। मैले
कतै यो समस्या बल्झेला कि, कसै उहाँको परिवारमा अलिकति नराम्रो पर्ला कि भन्ने डरले, त्यो सामाजिक डर।
त्यस्तो नराम्रो पर्ने यस्तो त्यस्तो साँच्चीकै नै जीवनसाथी सुन्नु न, त्यो साँच्चीकै नै जीवनसाथी रोजेर बिहा गर्न मन भए त दाइ गफ लगाएको जस्तो होला। अहिले मान्छेले भन्दा विश्वास गर्दैन, ग्रिन कार्ड होल्डरले पनि फोन गर्छन् क्या, मसँग सबै थोक छ।
तर त्यही दिनेश परियार जस्ता राम्रा पनि त हुनु पर्यो नि त।
सुन्नु न, म कुरा राखिरहेको छु, म राखिराखेको छु दाइ, कुरा गर्छन् क्या मान्छे, करोडपतिले पनि सबै थोक छ मसँग, सबै थोक छ रियाजी।
दिनेश परियार कति हेर्नु न, कति भद्र छन्, कति शालीन छन्। मान्छेसँग पैसा त होला, तर त्यो व्यवहार हुँदैन नि त सबैसँग।
तर पनि म एकदमै मैले माया पाएको छैन, तपाईँ जस्तो मान्छेको आवश्यकता छ भनेर मलाई कसम दाइ, म तपाईँलाई यहीँनिर म टिकटक ओपन गरिदिन्छु, तपाईँले मेरो कमेन्टमा मेरो पर्सनल म्यासेजमा हेर्नु, टिकटककै इनबक्समा हेर्नु, होइन टिकटकको म्यासेज नै हेर्न सक्नुहुन्छ।
होइन होइन, प्लिज तपाईँको प्राइभेसी कुरामा हामी हस्तक्षेप गर्न चाहेनौँ।
प्रायः सबैजना छोरा मान्छेको र एकचोटि भेटौँ न रियाजी, तपाईँ जस्तो दुःख पाएको मान्छे हामीलाई चाहिएको छ भन्ने खालका म्यासेजहरू छन् दाइ।
होइन, त्यतातिर नजाउँ, ठिक छ। हरेक छोरा मान्छे त्यतिसम्म नजाउँ, त्यतिसम्म नजाउँ। सबैसँग पैसा होला, धन दौलत होला, त्यो एकछिन बोल्ने मन होला, तर दिनेश परियार जस्तो कति शालीन हेर्नु त, भर्खरै जुङ्गाका रेखी बस्दैछन्, ओठ निचर्दा पनि दुधौला जस्तो देखिन्छ, भर्खरका फुल्दै फुल्दै फल्दै गर्न लागेका ती बच्चा हुन्।
दाइ त
तर सुहाउने चाहिँ जोडी छ है फेरि।
हाम्रो बिचमा केही पनि छैन दाइ, उसको आफ्नो पर्सनल लाइफ होला, के थाहा उसको लाइफमा अरू कोही छ कि होइन, त्यो उसको पर्सनल लाइफमा मैले गएर कोट्याउने कुरा पनि भएन। त्यो कारणले गर्दा हामी रिल जोडी हो, हामी बिचमा त्यस्तो केही छैन दाइ।
अनि ठिक छ, तपाईँहरू अहिलेको लागि रियली जोडी हामीले मान्यौँ, तर भविष्यमा त्यस्तो प्रस्ताव
हजुर, भविष्यमा त न तपाईँले देख्नु भएको छ न मैले देखेको छु, के थाहा म मरेरै जान सक्छु, के थाहा।
यस्तो हुन्छ। अब उहाँले पनि अहिले एकदमै नम्र भएर बोल्नुभयो, होइन छैन त भन्नु भएन, त्यो वास्तवमा हाम्रो रिल मात्रै हो भनेर भन्नुभयो।
हजुर हजुर, होइन छैन, हामी साथी हो, रिलमै हो भन्नुभयो नि उहाँले पनि।
अब त्यो उहाँको कुराकानी गर्दै सोध्दै गर्दाखेरि पनि कतै न कतै कुनै न कुनै मुटुमा रिया सुनारलाई सजाएको हो कि जस्तो खालको हामीलाई त्यो आशंका पनि आयो क्या।
त्यस्ता कन्ट्रोभर्सी, त्यस्ता कन्ट्रोभर्सी यस्ता प्रश्न त दीपक दिपा जोडीलाई पनि आउँछन् होइन, तर पनि उहाँहरू आफ्नो ठाउँमा अग्रज भएर बढिराख्नु भएको छ नि त, किनभने उहाँको फ्यामिलीले सपोर्ट गर्नुभएको छ। सकारात्मक तरिकाले गयो भने सकारात्मक नै हुन्छ दाइ, त्यस्तो हामीमा केही छैन, जस्ट रिल जोडी हो, हाम्रो पाइला चाहिँ रोकिन्न। दर्शकले हामीलाई रिल जोडीमै
दर्शकले अत्यन्तै मन पराइदियो तपाईँको जोडीलाई, खास किन होला?
एकदमै र छिटो छिटो एकदमै कति छिटो भाइरल भयो क्या, त्यो सोचेकै थिएन कि त्यो इमेजिनभन्दा बाहिरको लाखौँ भ्युज गइदियो दिनेशको र मेरो भिडियोमा। एकदमै दर्शकले धेरै माया गरिदिनु भयो र नाम पनि एकदमै राखिदिनु भयो क्या, ल 6 दिनमा नाम राखे जस्तो डिआर जोडी कमेन्टमै राखिदिनु भयो, होइन यो जोडी चाहिँ चल्नुपर्छ है, यो जोडी अगाडि बढ्नुपर्छ भन्ने दर्शकको माग पनि छ।
यो डिआरको अर्थ के रहेछ हौ?
डिआरको अर्थ भने अब दिनेशको डी रियाको आर होला नि, त्यसरी क्रिएट गरेर चाहिँ राखिदिनु भयो।
ओहो हो,
एकदमै राम्रो प्रतिक्रिया आएको छ।
अझ भन्नुपर्दा प्यारा जोडीहरू पनि भन्न मिल्छ।
त्यो तपाईँको मायाले भन्नुहुन्छ भने पाइयो, पाइयो पाइयो, त्यो पाइयो पाइयो।
त्यो दर्शकका माया नि, दर्शकले राखिदिएको नाम हो नि त, होइन? दर्शकको नजरमा प्यारा कि एक आपसमा प्यारा भन्ने कुरा पनि आउला फेरि, होइन?
दर्शकको नजरमा,
तर रिलको नजरमा त फेरि प्यारै हो नि त।
दर्शकको नजरमा, रिलको नजरमा, दर्शकको नजरमा।
यो रिल र रियलमा अलिकति फरक छ र।
रियल भनेको जीवन बिताउनलाई हुने हो, त्यो जो हामी बिचमा सोच नै छैन, दिनेशमा पनि छैन, ममा पनि छैन। रिल भनेको एउटा अभिनय गर्नलाई हो, त्यो त हामीले अभियसली गर्छौँ नै।
कतिपय जोडीहरू त रिलको लाइफ चल्दा चल्दा रियलमा पनि परिवर्तन हुन्छन्, तपाईँ हामीले देखेको कुरा हो।
हाम्रो बिचमा अहिलेसम्म त्यस्तो सोचै छैन।
अहिले सोच छैन, तर भविष्य त तपाईँले देख्नु भएको छैन भन्नुभएको छ।
भविष्यको त हामीले देखेका छैनौँ, पछिका समय के हो कसो हो त्यो पछि नै।
अलिकति तपाईँले दिनेश तर्फको अलिकति त्यो मनसाय थोरै बुझाउन।
होइन, म यस्तो हो, दिनेशलाई म एकदमै इज्जत गर्छु, सम्मान गर्छु, माया गर्छु। त्यो माया भन्ने बित्तिकै फेरि नकारात्मक माया होइन, काटेर क्लिप नहाल्नु होला, सबै मिलाएर हाल्नु होला। एकदमै साथीको हिसाबले चाहिँ म माया लाग्छ, नलाग्ने होइन। ल राम्रो गर्न पाएँ, एकअर्कामा अगाडि बढ्न पाएँ होइन, उसले पनि मलाई सपोर्ट गरेर मैले पनि उसलाई सपोर्ट गरेर चाहिँ एउटा अग्रस्थानमा लिएर चाहिँ ल एउटा साथीत्वको भावना, साथीत्वको नाताले यहाँसम्म पनि पुर्याउँछ है भन्ने खालको चाहिँ हुन पाएँ भन्ने चाहिँ लाग्छ।
अलिकति बढी दिनेशजीले तपाईँप्रति सहानुभूति अथवा माया देखाउनुहुन्छ कि तपाईँले चाहिँ?
होइन होइन, त्यस्तो एकअर्कामा सम्मान छ, त्यस्तो एकदमै सहानुभूति ल प्रेमी प्रेमिका जस्तो चाहिँ हामीमा छैन।
हजुर, होइन, एउटा सहानुभूति र माया प्रेम भन्ने त विशुद्ध एउटा साथीले साथीले गर्न सक्छ नि त।
त्यो त भने त मैले अब कामको क्रममा हरेक कुरामा चाहिँ अब एकअर्कालाई साथ सपोर्ट त भइ नै हाल्छ दाइ, तर त्यस्तो एकदमै प्रेमी प्रेमिका तरिकाको चाहिँ छैन हामी बिचमा, त्यस्तो कुनै फिलिङ छैन।
हजुर, होइन, जस केयरिङको हिसाबबाट, साथीत्वको हिसाबबाट केयरिङ तपाईँले धेरै गर्नुहुन्छ दिनेशलाई कि दिनेशले तपाईँले अलिक धेरै केयरिङ गर्नुहुन्छ?
केयरिङ त साथीत्वमा हामीले दुईजनालाई नै बराबरै हो। मैले पनि दिनेशलाई गर्नुपर्ने ठाउँमा हरेक ठाउँमा प्रोटेक्ट गरिरहन्छु, उहाँले पनि गर्नुपर्ने ठाउँमा मलाई गरिराख्नु भएको हुन्छ।
के भन्नुहुन्छ दिनेशजी?
के हुनु अब यही त हो, ल काम गर्नुपर्छ, सहकार्य गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। यत्रो 9-10 वर्ष सङ्घर्ष गरिएको छ, खेर जान दिनु हुँदैन, जसरी पनि यो जोडी हो है भनेर चाहिँ चल्नुपर्छ।
रियाको लाइफमा यदि बेस्ट फ्रेन्ड छ भने दिनेश मात्रै हो।
अहिलेको सिचुएसनमा त दिनेश मात्रै हो। छोरा मान्छे प्रायः मेरो जीवनमा छोरा मान्छे बेस्ट फ्रेन्ड चाहिँ कहिले पनि भएन, तर दिनेश चाहिँ एकदमै बेस्टी नै भन्छु म त दिनेशलाई चाहिँ।
यसरी भन्दै गर्दा फेरि दिनेश अलि माथि नै हुन् कि?
होइन होइन, त्यो माथि लिनै मिल्दैन दाइ, यति धेरै प्रश्न मैले तपाईँलाई जवाफ दिइसकेँ, त्यति धेरै माथि लिन मिल्दैन।
हो,
जे होस् एकदमै पोजिटिभ बेस्ट फ्रेन्ड, एकदमै बेस्ट फ्रेन्ड, पोजिटिभ बेस्ट फ्रेन्डको हिसाबले चाहिँ माथि नै हो।
अलि माथि नै हुन् कि भन्ने कुरा क्या। तर दिनेश त्यस्तो खालको मान्छे होइन है, अत्यन्तै शालीन, भद्र,
कस्तो भन्नु? एकदम एकदम एकदम।
शिष्टाचारको एउटा प्राय।
तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, हाम्रो भिडियोमा पनि।
हजुर, होइन, हामीले हेरेका छौँ, सबै हेऱ्यौँ। तपाईँले जब त्यो रिल्सहरू स्टोरीमा हाल्न थाल्नुभयो, जब फेसबुकमा सेयर गर्न थाल्नुभयो, दिनेश परियार भन्दै खोज्दै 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 पत्ता लगाएर हामी छोड्यौँ।
हजुर,
हामी त खोज्छौँ त, आन्द्रा, नसा, दर्शा सबै खोज्छौँ क्या भारी।
त्यो त मलाई थाहा छ।
मान्छे चाहिँ अत्यन्तै ह्यान्डसम पनि, शालीन पनि, होइन?
हजुर
रियाले हुन त अब बेस्ट फ्रेन्ड चुन्नु भएको रहेछ, अब यत्तिकै चाहन्छु नि मान्छे त पक्कै पनि तपाईँको चोइसमा त पर्दैन जस्तो लाग्छ होइन?
हजुर हजुर,
के लाग्छ तपाईँलाई दिनेश जस्तो साथी भेट्न पाउँदा अथवा उहाँको सहकार्य, उहाँको सद्भाव, माया पाउँदा गर्दाखेरि?
एकदमै भाग्यमानी, एकदमै भाग्यमानी, एकदमै खुसी। मलाई त मेरो कार्यमा एकदमै मलाई सपोर्ट गर्ने, ल रिया यसरी जानुपर्छ है, पछाडि चाहिँ हट्नु हुँदैन। म कुनै कुनै ठाउँमा कमजोर भइहालेँ भने तिमी चाहिँ कमजोर हुनु हुँदैन है रिया, तिमी जस्तो स्ट्रङ मान्छे अगाडि बढ्नुपर्छ भन्ने खालको एकदमै हौसला दिनुहुन्छ, खुसी लाग्छ।
रिया कहिलेकाहीँ अब आफ्नै मानसिक तनावले गर्दाखेरि डिप्रेसनमा गएको रियालाई यति राम्रो साथीहरू भेट्दै गर्दाखेरि त कस्तो लाग्छ हौ?
हजुर,
अझै जिउनु, अझ म जिउनुपर्छ, अझै राम्रो प्रगति गर्नुपर्छ।
खुसी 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 एकदम दाइ। खुलेर जिउनुपर्छ, एकदम ह्याप्पी भएर जिउनुपर्छ भन्ने लाग्छ मलाई।
बेला बेला रुने रिया आजभोलि हाँसी खुसी देखेको दिनेशकै कारणले हो?
होइन होइन, दिनेशको कारण पनि हो, प्लस मैले आफूले आफूलाई पनि एकदमै धेरै मुभ अन गरेको छु दाइ अहिले त।
वाउ।
किनभने मैले चाहिँ पाउनुपर्ने एउटा सफलताको खुड्किला पाएको छु, त्यो खुड्किलालाई 100मा पुर्याउनु छ, 1बाट 100मा पुर्याउनु छ। त्यो कारणले गर्दा अब रोना धोना भन्दा पनि मलाई सफलता कहाँ छ भन्ने कुराको मात्रै टेन्सन छ।
भनेपछि अलिकति अस्वस्थ भएकी रियाको जीवनमा दिनेश परियार औषधिको रूपमा प्रस्तुत भए, मिल्दैन?
हजुर, होइन त्यो भन्न मिल्दैन, त्यतिसम्म भन्न नि मिल्दैन, तर जे होस् मैले आफूले आफूलाई मुभ अन गर्ने क्रममा चाहिँ भेट भएर ल गर्नुपर्छ है भनेर हौसला चाहिँ दिएको।
तपाईँलाई आज बेस्ट फ्रेन्ड Dinesh ji एकातिर राखिदियो र अर्कोपट्टि चाहिँ धन दौलत राखिदियो, के चुन्नुहुन्छ?
हजुर, as a best friend. हजुर, म त बेस्ट फ्रेन्ड नै चुन्छु नि, दुःखमा साथ दिएको मान्छे त चुन्नु परिहाल्यो नि।
तर सबै थोक पैसै हो भन्छ नि त मान्छे त।
सबै थोक पैसा होइन नि, आफूलाई अप्ठ्यारोमा परेको बेलामा साथ दिएको साथी पनि त सबैभन्दा माथि राखेर पनि त चुन्न सकिन्छ नि त। म रुँदै गर्दा रुनु हुँदैन है रिया, ल तिमी एकदम स्ट्रङ छौ, अगाडि बढ्नुपर्छ भनेको साथी पनि त चुन्न सकेन।
भनेपछि यो संसारमा केही बहुमूल्य वस्तु रियाको लागि छ भने त्यो दिनेश परियारै हो।
दिनेश परियार हो भन्न मिल्दैन, साथीत्व चाहिँ हो। भोलि दिनेश जस्तै अर्को कुनै मलाई मन मिल्ने साथी भेटियो भने पनि म धनदौलत छोडेर उसलाई नै रोज्छु।
भनेपछि तपाईँ अवसर खोज्नुहुन्छ।
साथीत्व चाहिँ एकदमै माथि हो, अवसरको होइन।
दिनेश अहिलेको ठाउँमा दिनेश परियार असल साथी हुन्, भोलि बिहान त्योभन्दा अझ राम्रो भेटियो भने
होइन, जस्ट उदाहरण दिएको मैले कि साथीत्वको नाता चाहिँ चुन्छु म। तपाईँले भन्नुभएको प्रश्न चाहिँ सिधा सिधा जवाफ दिनुपर्दा साथीत्व र पैसालाई सँगै राखेर तुलना गऱ्यो भने साथीत्व चाहिँ चुन्छु म।
वाह। अनि यति धेरै ज्ञानका भण्डार कहाँबाट आउँछ रिया सुनारमा
खै अब भोगाइले होला नि दाइ एकदम।
है? अब अन्तिममा छौँ,
हजुर,
दिनेश परिवारको विषयमा के भन्नुपर्दा?
एकदमै खुसी छु त, एकदमै तपाईँ जस्तो साथी पाएर सपोर्ट गर्ने यति धेरै, आफू जति नै टेन्सनमा तनावमा भए पनि मलाई चाहिँ एकदमै हँसाउने प्रयास गर्नुहुन्छ दिनेशजीले, त्यो नै मेरो लागि सबैभन्दा ठुलो चाहिँ उपहार उहाँले दिएको। एकदमै तपाईँको ब्याक सपोर्ट म छु, मेरो ब्याक सपोर्ट तपाईँ हुनुहुन्छ, एकअर्कालाई सपोर्ट गरेर यसरी नै अगाडि बढौँ भन्न चाहन्छु। भोलिका दिनमा कतिले टिका टिप्पणी गर्लान्, कन्ट्रोभर्सीमा हाल्लान्, नराम्रो भन्लान्, तपाईँको र मेरो साथीत्वको भावना सधैँ यस्तै भइरहोस्, भोलिका दिनमा मनमुटाव गरेर टाढिनु नपरोस् भन्छु।
ब्याक सपोर्ट तपाईँको म, मेरो ब्याक सपोर्ट तपाईँ भन्दै गर्दाखेरि तपाईँहरू पूर्ण रूपमा एक्लै अर्कालाई साथ सपोर्ट दिनेवाला पनि हुनुहुन्छ। अझ भनौँ, रथका दुई पाङ्रा हुन्।
जीवन साथीकै तरिकाले त होइन, साथीत्वको हिसाबले चाहिँ रथका दुई पाङ्रा नै हो।
काले बाहुन र बाहुन काले भनेको एउटै हो जस्तो लाग्छ।
मैले भनिसकेँ नि, जीवन साथीसम्म पुगेको छैन, साथीत्वको हिसाबले चाहिँ रथका दुईटा पाङ्रा नै हौ।
है?
हजुर।
यहाँ कृष्ण रोकाएले के भन्दै हुनुहुन्छ, के भन्नुभयो? भन्नु न।
क्यामेरा रोल छ त्यहाँ, के गरिराख्नु होला दाइ यार,
कृष्ण यहाँ रोकाया के भन्न सोध्न खोज्दै हुनुहुन्छ?
काट्नै दियो नहाल्नु।
ल हुन्छ रियाजी, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।